स्ट्रिक्ट आमा बुवा भयो भने बच्चाहरू झन् बढी बिग्रिन्छ, बच्चाहरूलाई धेरै स्ट्रिक्ट गर्नुहुन्न भन्ने सुनेको छ? सुनेको छ? स्ट्रिक्ट आमा बुवाहरू भयो भने बच्चाहरू सानै हुँदा हामीले धेरै कडा अनुशासनमा राख्यो भने बच्चाहरू झन् बढी बिग्रिन्छ भनेर मान्छेहरूले भन्छ नि, सुनेको छ? तपाईँहरूमध्ये कतिजनाको फ्यामिली एकदम स्ट्रिक्ट हुनुहुन्थ्यो आमा बुवाहरू? तपाईँहरू सानो हुँदा पिटाइ सिटाइ लोत भेटिन्थ्यो? हो त यो कुरा? स्ट्रिक्ट फ्यामिली, स्ट्रिक्ट आमा बुवा भयो भने बच्चाहरू एकदम बढी बिग्रिन्छ भन्ने कुरा हो त? मेरो आमा बुवा पनि खतरा स्ट्रिक्ट हो कि, पिटाइ त कति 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 भन्दै नगर्नु। ड्याडी भन्दा मम्मी बढी स्ट्रिक्ट। ड्याडीको चाहिँ समटाइम्स भेटिने जस्तो एक महिनामा, तर एक महिनालाई पुग्ने गरी जस्तो हो होइन। मम्मीको चाहिँ कहिले कुद्छौ, कहिले के, कहिले टाउकोमा प्लाट, कहिले के, भेटा भेटै गरिने त्यस्तो खाले थियो। अनि मेरो साथीहरूले पनि भन्थ्यो कि आमा बुवा धेरै स्ट्रिक्ट हुन्छ, तँ बिग्रिएको किन हो भने तेरो आमा बुवा धेरै स्ट्रिक्ट हुनुहुन्थ्यो भनेर उनीहरूले भन्छ। यो मैले आमा बुवालाई आमा बुवाको दोष हो, आमा बुवाको कमजोरी हो भन्ने सेन्सबाट भन्न खोजेको होइन। सबै आमा बुवाहरूले आफ्नो छोराछोरीलाई बेस्ट जे आफूले बुझाए अनुसारले जे बेस्ट दिन सकिन्छ त्यही नै दिने ट्राई गरेको हुन्छ होइन। तर हुनलाई चाहिँ के हुन सक्छ भनेर म तपाईँलाई भन्छु। फर इक्जाम्पल, म टिभी हेरेर बसिरहेको छु, कार्टुन हेर्दैछु होइन। त्यसरी मैले कार्टुन हेर्दै थिएँ अनि कार्टुन हेरिसके पछाडि मम्मी आउनुभयो, मम्मी आएर सिरियल लगा भनेर भन्नुभयो। त्यसरी सिरियल लगा भनेर भन्नु भइसकेपछि मैले त सिरियल लाउनु पर्यो, किनभने नलाउने बित्तिकै पिटाइ खाइन्छ। अब मम्मीले हेर्दाखेरि अनि स्कुलमा अहिले पनि बिकी भन्ने स्टुडेन्ट थियो अनि त्यो चाहिँ एकदमै धेरै ज्ञानी थियो भनेर अरू अरू पुरानो मिसहरूले इक्जाम्पल दिनुहुन्छ अरे कि मेरो नाम लिएर कि उहाँहरूलाई थाहा छैन होला मैले कहाँ कहाँ गएर के के गरेर आइसकेको छु अहिले भनेर। तर अहिले पनि बिकी भन्ने स्टुडेन्ट थियो, ऊ चाहिँ एकदमै धेरै ज्ञानी थियो भनेर अहिले पनि इक्जाम्पल दिनुहुन्छ। मेबी क्लासमा सबैभन्दा ज्ञानी कि तपाईँहरूमध्ये पनि धेरैजना हुनुहुन्छ होला जो एकदमै धेरै ज्ञानी स्वभावको हुनुहुन्छ। खास रियालिटीमा भन्ने हो भने म्याक्सिमम् एडिक्ट्सहरू एकदमै ज्ञानी स्वभावको हुन्छ। कहाँनिर इस्यु छ भने सबैमा यो लागू हुन्छ भन्ने होइन, तर अलिकति साइकोलोजिकल हिसाबले बुझ्दाखेरि तपाईँलाई मम्मीले कुनै कुरा भन्नुभयो, तपाईँलाई त्यो कुरा मान्न इच्छा थिएन अनि तपाईँले तर पनि केही पनि गर्न सक्नु भएन। तपाईँले त जसरी बचिन्छ, जसरी पिटाइ खाइँदैन त्यही गर्नुपर्ने भयो। त्यसरी उनीहरूले हेर्दाखेरि चाहिँ तपाईँ एकदम ज्ञानी हुनुहुन्छ भन्ने हिसाबले सोचे। तर त्यहाँ के भयो भने आज उसले भनेको मान्नुभयो, आज ड्याडीले भनेको मान्नुपर्ने भयो, भोलि मम्मीले भनेको मान्नुपर्ने भयो। सधैँभरि त्यही इन्भाइरोमेन्टमा तपाईँ बसेको बसै गर्दाखेरि तपाईँले लाइफको एकदमै महत्त्वपूर्ण एउटा स्किल कहिले पनि सिक्न पाउनु भएन कि। त्यो स्किललाई के भनिन्छ भने नाइ भन्ने स्किल। बुझ्नुभएको छ? लाइफमा सबैले सायद बोल्न सक्ने सबैभन्दा महत्त्वपूर्ण शब्द एउटा भनेको नो भन्ने शब्द हो है। तर हामी चाइल्डहुडमा यदि एकदमै स्ट्रिक्ट इन्भाइरोमेन्टमा हामी हुर्केको छौँ भने हामीले नो भन्न सक्दैनौँ। फर इक्जाम्पल, जब मैले फर्स्ट टाइम चुरोट प्रयोग गरेको थिएँ, रियालिटीमा धेरैजनाले क्युरियस भएर पनि प्रयोग गरेको हुनसक्छ, पाइन्छ त्यस्तो पनि धेरै छ केसेस। तर मैले चुरोट प्रयोग गर्दा म क्युरियस थिइनँ चुरोटप्रति। मलाई चुरोट खाउन कस्तो हुँदो रहेछ भनेर मलाई सोचे आउँथेन। रियालिटीमा त तिमीहरूले यसरी यसरी चुरोट खाएछौ, यो पोइजन हो, यो एकदमै स्मल अमाउन्टमा दिएको पोइजन हो, यो खानु हुन्न भनेर मैले साथीहरूलाई भन्थेँ कि। तर मैले किन फर्स्ट टाइम चुरोट खाएको थिएँ भने मैले नाइ भन्न नसकेको भएर चुरोट खाएको थिएँ। मैले किन फर्स्ट टाइम गाँजा खाएको थिएँ भने मैले नाइ भन्न नसकेको भएर गाँजा खाएको थिएँ कि। त्यसपछि जब म एडिक्सनको साइकलमा फसेँ, त्यसपछि अनि यो कस्तो रहेछ, यो कस्तो रहेछ भन्ने क्युरियोसिटी त्यसपछि आयो अनि मैले अरू ड्रग्सहरू प्रयोग गरेँ। तर स्टार्टिङमा के भएको थियो भने मलाई नाइ भन्न आउँथेन अनि यो स्किल सिक्नको लागि धेरै नै गाह्रो भयो कि मलाई। अरूले हेर्दा एकदमै जेन्टल अनि एकदमै कम रिसाउने व्यक्ति, कहिले पनि अरूको कुरा नकाट्ने व्यक्ति, भेरी गुड मान्छे भनेर अरूहरूले भन्छ। तर इन्भाइरोमेन्ट हाम्रो कस्तो खाले, समाज हाम्रो कस्तो खाले छ भने तपाईँलाई पोजिटिभ कुरा गरौँ भन्ने मान्छे कतिजना आउँछ तपाईँको लाइफमा, अनि नेगेटिभ कुरा गरौँ भन्ने मान्छे कतिजना आउँछ। नेगेटिभ गरौँ भन्ने बढी तपाईँ त्योबाट चाहिँ प्रभावित हुने सम्भावना छैन र नेगेटिभ साथीहरू, नेगेटिभ सर्कलहरू, नेगेटिभ न्युजहरू, नेगेटिभ म्युजिक भिडियोजहरू, कति कति नेगेटिभिटीको त हिसाब किताब गरेर फाइदा छैन, सकिँदैन नि। भनेपछि यदि लाइफमा हामीले नाइ भन्ने खाले यो स्किल हामीले सिक्न सकेनौँ भनेदेखि हामी रिकभरीमा हिँड्न सक्दैनौँ। हामीले अहिले आएर यो काम गरेको छौँ अनि हामी ड्रग्स अनि एल्कोहलमा फसेर यहाँ आएको छौँ। तर यदि नाइ भन्ने स्किल हामीले सिकेनौँ भनेदेखि भोलि हाम्रो एडिक्ट्सको सट्टामा, एल्कोहल खाने मान्छेको सट्टामा अर्कै खाले हल्का हल्का क्रिमिनल टाइपको काम गर्ने कुनै व्यक्तिहरूको तपाईँ सङ्गतमा हुनु भएको भए अनि तपाईँले नाइ भन्न नसक्ने भएको भए अब के हुन्थ्यो होला? तपाईँले पनि त्यो क्राइममा तपाईँ इन्भल्भ हुनुहुन्थ्यो कि हुनुहुन्थेन होला? मैले भनेको कति सिरियस कुरा हो, बुझ्नु भइरहेछ? यदि कुनै हामी चोकमा बसिरहेछौँ, तपाईँको नाइ भन्ने अनि नराम्रो चिजलाई प्रतिकार गर्ने तपाईँमा त्यो स्ट्यामिना जस्तो त्यो चिज तपाईँभित्र छँदै छैन भने, अनि तपाईँसँगै बसेको साथीहरूले केटीहरूलाई जिस्काउँदैछ भने तपाईँले त अनि उनीहरूलाई त यो गर्नुहुन्न भनेर भन्नै नसक्ने हुनुभयो नि त। त्यो जिस्काउने जिब्रो पड्काउने ग्रुपमा त तपाईँ पनि हुनुहुन्छ, तपाईँ त्यसमा इन्भल्भै हुनुहुन्थेन, तपाईँलाई मनै पर्दैन त्यो कुरा। तपाईँको घरमा दिदी बहिनी हुनुहुन्छ अनि तपाईँको अन्डरस्ट्यान्डिङ एम्पेथेटिक खाले तपाईँको सोचाइ छ, तर तपाईँको साथीहरूले केटी जिस्काइरहेछ, तपाईँ त्यसमा केही पनि बोल्नै सक्नुहुन्न। अब यो केटा थियो मलाई जिस्काउने, हेर्नु न सर भनेर उसले गएर कम्प्लेन गर्ने बेलामा त तपाईँ पनि त्यहाँ हुनुहुन्थ्यो, तपाईँको पनि नाम त आयो, आएन र? लाइफमा कुनै पनि नेगेटिभ काम खतरा कुरो भइगयो नि यो त।